रेउ सेउ सेउ। ल फाइनली गाइज, नेपालबाट पठाएको घिउ आज 2 महिनापछि मेरो हातमा आएको छ होइन। भाइले लिएर आएको थियो ओसाकामा, अनि ओसाकाबाट हिजो अस्ति पठाइदिएको थियो। अनि मैले आज प्राप्त गरेको छु मम्मी तपाईँले पठाएको घिउ। अब यसलाई म खोलेर हेर्छु कति महिना पठाइदिनु भएको रहेछ, के के रहेछ।
लोकल घिउ,
लोकल घिउ होइन, खानुपर्छ टक्क लाएर।
ए
अब हेरौँ, खोलौँ यसलाई, के के रहेछ, कसरी पठाइदिए रहेछ प्याक गरेर केटाले भन्ने कुरा हेरौँ। आइया ल यही रहेछ होइन। अब यसमा कति माना छ घिउ हेरौँ। यसरी प्याक गरेर पठाएको 2 महिना, ठ्याक्कै 2 महिना भयो कि। 2 महिनापछि मैले घिउ ल्याएँ, पाएँ नेपालबाट पठाएको। अनि यो घिउ सँगसँगै के हो फेरि, ए गनाउँछ क्या, बिग्रेछ क्या यार घिउ यार।
घिउ बिग्रिँदैन, घिउ कहिले बिग्रिँदैन,
बरोबर 2 महिना फाइनल्ली चाहिँ घिउ कति माना छ होला यसमा?
त्यो राम्रोसँग पाकेन भने चाहिँ बिग्रिन्छ।
3 माना छ क्या होइन, 2-3 माना।
यो भरि भने भयो भने चाहिँ
भोलि त अनि यहाँ ए
3 महिना त बढी छ।
3 माना त छ ल फिक्स। अब दाइलाई पठाइदिएको रहेछ। ल फाइनली मैले डकुमेन्ट पाएँ है सबैजनालाई, र यो नेपालबाट पठाइदिएको घिउ पाएँ। अब मासु भात घिउ र भात सराप्प लाएर गर्नुपर्छ है। ल ल गाइस, बाई बाई, नमस्कार सबैजनालाई। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला, ल साथै फलो गर्न नभुल्नु होला है त। यत्तिको छिटो बोल्न पर्छु अब। ल bye bye bye.
Okay.